ललितपुरमा भूतघरको भ्रम फैलाउँदै आम समाजमा आतंक फैल्याइएको छ। सामाजिक सञ्जालमा त चर्चा छ नै, केही मिडियाले समेत पुष्टि नभएको भूतघरका बारेमा प्रचारबाजी गरेका छन्। ललितपुरको टिकाथलीमा भूतघरको विषय अब प्रहरीको अनुसन्धानको समेत विषय बनेको छ। केही पत्रकारले नै भूतघरको भय देखाउँदै समाचार बनाएपछि प्रहरी पनि यस घटनालाई अवलोकन गर्न थालेको छ। घरका सिसा फुट्ने, गमला आफै लड्ने, कप हावामा उड्ने भन्दै प्रचारबाजी गरिएपछि प्रहरीले पनि यस विषयलाई ध्यानपूर्वक हेरेको हो। एक महिनादेखि नै यस्ता घटना हुने भनिएको थियो। अन्तत यो घटना केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हेर्न थालेको छ। सीआईबीका प्रमुख डीआईजी पुष्कर कार्कीले यो घटना कस्तो हो, कसले हल्ला फैलाएको भनी अनुसन्धान गर्न लगाइएको बताएका छन्। अनौठो त के छ भने उक्त घरका सदस्यले आफै जानाजान त्रास फैलाएको हुन सक्ने भनी प्रहरी कहाँ रिपोर्ट आएको छ। सीआईबीले सोही अनुसार एसपी नवीन्द्र अर्यालको टिमलाई अनुसन्धानका लागि खटाएको छ। डीआईजी कार्की भने प्रहरी डीआईजी समक्ष आउनुपर्ने विषय नभएको बताउँछन्। उनले नेपाल आजसँग भने आखिर घरमा भूत नभएर घरकै सदस्यले यस्तो काम गरेको कुरा प्रष्ट भइसकेको छ। साथै घटनाबारे बाँकी कुरा स्थानीय प्रहरीले नै हेर्ने उनले भनेका छन्। प्रहरी पनि के कुरामा प्रष्ट छ भने उक्त घरका मान्छे नै रूढिवादी संस्कारका छन्। त्यसैमाथि विश्वसनीय संस्थाहरूले नै हल्ला पिटाइएको कुरालाई मूर्खतापूर्ण कामको रूपमा धेरैले बुझेका छन्। बारम्बार मिडियालाई बोलाउने घरबेटी र उक्त घटनालाई सत्य तथ्य भनी हल्ला पिटाउने निकाय दुवै गैर जिम्मेवारी भएको प्रहरी लगायत स्थानीय बुद्धिजीवीहरूको बुझाइरहेको छ। पछिल्लो समय भने घटनास्थलमा जान सबैलाई अनुमति दिइएको छैन। गम्भीर कुरा के भने समाजमा यस्ता थुप्रै विषयले बेला बेला चर्चा पाउने गरेको छ। ती प्रमाणित नै नभए समाजमा यथार्थ झैँ स्थापित पनि हुन सक्छन्। स्थानीय अगुवा, सरकारी निकाय, मिडिया वा बुद्धिजीवीहरूले त्यस्ता घटना प्रमाणित र वैज्ञानिक हुन् वा होइनन् बुझ्नु आवश्यक छ। यदि प्रमाणित होइनन् भने त्यस्तो घटनालाई प्रचारबाजी गर्नु आफैमा मूर्ख काम पनि हो। त्यसो त प्रबुद्ध वर्गका व्यक्ति वा मिडियाले नै त्यस्ता अपुष्ट खबरलाई हल्ला पिटाउँदा समाजमा कस्तो असर पर्ला, त्यसबारे सम्बन्धित निकायले सोच्नुपर्ने थियो। तर सस्तो लोकप्रियताका लागि यस्ता घटनालाई समातेर प्रचारबाजी गर्दा आफै मूर्ख बनिरहेको थाहा हुनुपर्ने हो।